सरकारको दमनबाट चाहिँ अब आफ्नो प्राण त्याग गर्न बाध्य हुनुभएका हामीहरूका छोराछोरीहरू हो सम्झना हामी गरिरहेछौँ। सर्वप्रथम उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको लागि र शोक सन्तप्त परिवारको लागि धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भनेर म प्रार्थना गर्न चाहन्छु। र यो श्रद्धाञ्जली सभाको मुख्य उद्देश्य के हो भने जुन उद्देश्य लिएर उहाँहरू लड्नुभयो, आफ्नो जीवन दान दिनुभयो, देशमा व्याप्त भ्रष्टाचारको उन्मूलन गर्नको लाग्नुभयो, उहाँहरूको सपना साकार पार्न हामी जीवित रहेका व्यक्तिहरूले सदा सर्वदा अब लाग्नुपर्छ। र त्यसमा अहिले चाहिँ अन्तरिम सरकार गठन भएको छ र यो अन्तरिम सरकारले तपाईँ हामी कसैको पनि सहयोग लिन चाहेको खण्डमा, सुझाव लिन चाहेको खण्डमा हामीले सिन्सियर एडभाइस दिएर यसलाई पूर्ण रूपले सफल पार्न सहयोग गर्नुपर्छ। यो सहयोग गर्न हामी कानुन व्यवसायीहरू पनि तयार रहनुपर्छ र तोकिएको समयभित्रमा आगामी निर्वाचनबाट जो प्रतिनिधिहरू निर्वाचित भएर आउँछन् उहाँहरूलाई शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। यसमा अब अल्मलिएर यताउता गरेर हामी चाहिँ अर्कोतर्फ लाग्न खोज्यौँ भने देशले अनपेक्षित रूपमा ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ, गृहयुद्ध हुनसक्छ, मारामार काटाकाट झन् बढेर जान सक्छ। यसतर्फ हामीहरू लाग्नु हुँदैन। र जसले गल्ती गरेको छ, अपराध गरेको जो भ्रष्ट छन्, मौजुदा कानुनको अधीनमा रहेर कारवाही चलाउनुपर्छ र सजाय पाउनुपर्छ उनीहरूले।